दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज म तपाईँहरू माझमा एकदमै खुसीको खबर लिएर आएको छु। जसरी तपाईँहरूले मैले यो छोटो समयमा गुड टिभी मार्फत तपाईँहरूले मलाई साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, माया दिनुभएको छ, हौसला दिनुभएको छ। होला यात्राको क्रममा केही कतै मबाट पनि केही गल्ती कमी कमजोरी भयो होला, त्यसमा तपाईँहरूले औँलाई पनि दिनुभएको छ, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु। र त्योभन्दा धेरै त मलाई उत्साह दिनुभएको छ, एनर्जी दिनुभएको छ र ल राम्रो छ, अझै राम्रो गर्नुपर्छ भनेर जुन किसिमले हौसला प्रदान गर्नुभएको छ त्यसको लागि म साँच्चीकै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तै तपाईँहरूको अपार माया र तपाईँहरूको विश्वासलाई अझै मजबुत बनाउँदै म अगाडि बढ्ने क्रम जारी नै छ। यसै क्रममा प्रत्येक शुक्रबार धर्म टिभी एचडीबाट मेरो एउटा विशेष प्रोग्राम आउँदैछ जसको नाम रहेको छ the hope. नामबाटै पनि कति कुराहरू तपाईँहरूले गेस गरिसक्नुभयो होला। The hope कार्यक्रममा हामी यस्तो अतिथिहरूलाई ल्याउँछौँ जसले चाहिँ नेपाल र नेपालीको लागि साँच्चै उदाहरणीय काम गर्नुभएको छ, जो चाहिँ एउटा नेपाल र नेपालीको लागि आशाको किरण बनेर आउनुभएको छ। त्यस्तो व्यक्तित्वहरूलाई हामी अतिथिको रूपमा ल्याउँछौँ र उहाँहरूले भोग्नुभएका तिता मिठा कुराकानी, सङ्घर्ष र सफलताको कुराकानी तपाईँहरू माझमा राख्नेछौँ, ताकि त्यहाँबाट पनि हामी यङ जेनेरेसनलाई, युवा पुस्तालाई चाहिँ केही गर्नको लागि उत्प्रेरणा मिलोस्। हजुर, यस्तो कार्यक्रमको साथमा म
प्रत्येक शुक्रबार 8:30 मा
धर्म टिभीबाट विशेष प्रोग्राम लिएर आउँदैछु। तपाईँहरूले अझै पनि साथ, माया, सपोर्ट दिनुहुन्छ भनेर मैले आशा राखेको छु। हाम्रो विशेष अतिथि हुनुहुन्छ पहिलो प्रोग्रामको लागि कुलमान घिसिङ सर। उहाँको बारेमा मैले धेरै भनिराख्नु पर्दैन। जसरी हामी 18 घन्टासम्म लोड सेडिङ खपेर अन्धकारमा बसिरहेको नेपालीहरूलाई रातारात एकजनाको स्वार्थ त्याग्दाखेरि नेपाललाई नै उज्यालो बनाउनु भएको छ। यस्तो विशेष व्यक्तित्वको साथ हामीले पहिलो प्रोग्राम गर्न पाउँदा मलाई एकदमै खुसी पनि लागेको छ र उहाँकै उद्घाटनबाट हामीले विशेष प्रोग्राम, पहिलो प्रोग्राम रेडी पनि गरिसकेका छौँ। अब भोलि हाम्रो शुक्रबार धर्म टिभीमा उक्त प्रोग्राम प्रसारण हुँदैछ। त्यस्तै गरेर विशेष अतिथिहरू अझै पनि बाँकी हुनुहुन्छ। हामीले देशमा एकदमै राम्रो काम गरिराख्नु भएको व्यक्तित्वहरूको लिस्ट बनाउँदैछौँ र उहाँहरूलाई हामी प्रोग्राममा ल्याएर तपाईँहरू माझमा उहाँहरूसँगको कुराकानी राख्नेछौँ। तपाईँहरूको माया, साथ, सपोर्टको एकदमै धेरै आवश्यक रहेको छ। जसरी तपाईँहरूले यसरी मलाई अहिलेसम्म साथ सपोर्ट दिइराख्नु भएको छ, त्यसरी नै यो प्रोग्राममा पनि साथ सपोर्ट र काहीँ गल्ती कमी कमजोरी भए औँल्याइदिन हुन पनि अनुरोध गर्दै तपाईँलाई छोटो जानकारीको लागि यो भिडियो राख्दैछौँ। यहाँ तपाईँलाई हामीले थोरै हाम्रो अतिथि आदरणीय सर हुनुहुन्छ कुलमान घिसिङ सर, उहाँ आउँदाखेरिको थोरै कन्भर्सेसनहरू पनि तपाईँहरूलाई यस भिडियोमा मैले राखेको छु। र विशेष गरेर अनुरोध फेरि पनि गर्न चाहन्छु, धर्म टिभी एचडीमा चाहिँ तपाईँ
प्रत्येक शुक्रबार 8:30 बजे
the hope कार्यक्रम हेर्न नबिर्सिनुहोला।
उक्त कार्यक्रम गुड टिभी मार्फत पनि आउनेछ।
र कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। बाँकी अपडेट फेरि पनि गर्ने नै छु। अहिलेको लागि बिदा हुन चाहन्छु। Thank you so much. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा, साथै हाम्रो सानो यहाँ नानी हुनुहुन्छ, तर अब हामी सहकार्य गर्दैछौँ। नानु, हजुरको इन्ट्रोडक्सन दिनुहोस् त, परिचय दिनुहोस् त, नाम भनिदिनुहोस्, नमस्ते गरिदिनुहोस् सबैलाई। नमस्ते। अनि नाम हजुरको? अलि ठुलो स्वरले के?
ठुलो स्वरले भनेको छैन?
ओके। अनि हामी दुईजना मिलेर चाहिँ अहिले हाम्रो the hope भन्ने प्रोग्राम लन्च हुँदैछ धर्म टिभीबाट। सो आज हाम्रो यहाँ चाहिँ ओपनिङ छ। यसमा हामीले थोरै पूजापाठ गरेर स्पेसल अतिथि पनि ल्याएका छौँ। सो हाम्रो लागि आज स्पेसल अतिथि चाहिँ आदरणीय कुलमान घिसिङ दाई हुनुहुन्छ, जसले चाहिँ हामी अन्धकारमा बसेको नेपालीलाई उज्यालो छर्न सफल हुनुभएको छ। सो उहाँ आउँदै हुनुहुन्छ, हामी त्यसको लागि रेडी छौँ र सुरुमा चाहिँ हामी विधिवत रूपमा यस कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। सो हामी पहिला यो दीप प्रज्वलन गर्छौँ, होइन?
हजुर।
सो ओके, कसरी गर्ने?
बत्ती त्यही ल्याउनु न एउटा।
आउनु न, आउनु न।
यो दुईटा चाहिँ बाल्नु
अनि पहिले गुरुले
दुईजना। दुईजना भएर बाल्दा हुन्छ माथिको चाहिँ, अनि यो चाहिँ
हजुरले बाल्नु पर्दैन?
म बाल्दिनँ।
हजुरले सुरुवात
हजुरले
मजुर बमन।
छोरी नमस्ते गर्नुहोस्। नमस्ते। यता।
लु आमा, आमाले यो बाल्नुहोस्।
हजुर।
समाउनु त सक्छ बेबी?
बाल्नुहोस्। दुईटा हातले,
दुईटा हातले समाइछु बेबी।
यता पनि हेर्नु छोरी।
Good girl, good. यो बिचको त बाल्नु पर्दैन। अब ढोकौँ ल हामी।
भयो।
उयो एकैछिन।
गुरु खै गुरु कति भन्नु?
उयो एकैछिन।
गुरु खै गुरु कति भन्नु?
उयो
लगाइदिनु छोरी।
लगाइदिनुहोस् न मामालाई, लगाइदिनुहोस्, दिनुहोस् न मामालाई, हातमा दिनुहोस् न।
पर्दैन पर्दैन। एकछिन। यो टिभी च्यानल हो धर्म।
हजुर। हजुर, धर्म टिभी च्यानल नयाँ लन्च हुन लाग्यो, अनि हजुरबाटै स्टार्टिङ गरौँ भनेर।
ए, नयाँ लन्च गरेको।
हजुर, अहिले चाहिँ ठ्याक्क फेरि उहाँ गुरुहरूसँग कनेक्सन भयो कि, अनि टिभीबाटै जाउँ न त भन्ने खालको कुरा भयो। अनि ठ्याक्क उहाँहरूको पनि the hope भन्ने सो चाहिँ हजुर जस्तै जसले चाहिँ समाजको लागि, देशको लागि धेरै राम्रो कामहरू गरिराख्नु भएको छ, जो चाहिँ एउटा आशाको किरण बनेर आउनु भएको छ नि, उहाँहरू जस्तो व्यक्तित्वलाई ल्याएर चाहिँ दर्शक माझमा तपाईँहरूभित्रको कुराकानीहरू राख्ने खालको सो भएको भएर ल यो सोमा चाहिँ हाम्रो कुलमान घिसिङज्यूलाई हामीले बोलाउनुपर्छ भन्ने खालको कुरा भएर।
ए, कहाँ हो बहिनीको घर?
मेरो मोरङ।
मोरङ?
हजुर।
ए, अस्ति फोन गर्नुभयो।
मैले धेरैपल्ट कल गरेको थिएँ हजुरलाई। ठ्याक्क त्यो
मैले कहीँ पनि नदिएर बसेको थिएँ, 3 महिना भयो कहीँमा गएन भिजा। यहाँ चाहिँ अब गुरुले भन्नुभयो।
हजुर, अनि त्यही भएको भएर हजुरलाई।